भन भन।
सरी, यस्तो हो, अब चाहिँ बल्छी सर जस्तो मान्छेले पनि अब आफ्नो फिल्ममा हिरो र हिरोइनी लिग्यो भने चाहिँ अब नयाँ जोसँग साँच्चीकै कला छ उहाँहरूले चान्स पाउनुहुन्न, त्यही भएर चाहिँ क्यारेक्टर लिने हो। सरले चाहिँ हजुरलाई चाहिँ क्यारेक्टर लिनु होला भन्न चाहन्छु म।
वाह,
उसैको कुरालाई मैले सही थाप्दै के चाहिँ हो भने
पुकुजी हिरोइन, तपाईँ हिरो भएर देख्छौँ हामी फिल्म नयाँ।
अब अहिलेसम्म मैले को हिरो को हिरोइन भन्ने चाहिँ थाहा छैन, तर मेरो फिल्ममा हेर्दा मात्रै होइन, साँच्चीकै आर्टिस्ट हुनुहुन्छ। जो जो लिन्छु मैले त्यो चाहिँ एक्टिङ गर्न सक्ने, मैले दिएको कथाले बोलेको चिजहरू उहाँले बोल्न सक्ने त्यो खाले आर्टिस्ट चाहिँ हुन्छ। किसन दाई हुन सक्नुहुन्छ, पुकु हुनसक्छ, एबिसिडी जो पनि।
यस्तो हो फिल्म मैले बोलेँ,
अनि म रमाइलो गरेँ भाइहरूलाई चाहिँ उडाएको देखेर। ठिकै छ, यो यस्तै उसले भनिसक्यो नि यतिसम्म, किनभने हामीले त पहिला अरू पनि हेरिरहेको हो नि त, के के गर्छ भन्ने कुरा त। अब यो त मेरो नजरमा मैले अरू बेलाको यो कमेडी दरबार हेर्दाखेरि आज त कम उडाएको हो।
ए
हिजो त्यो हाम्रो त्यो बले भाइहरूदेखि लिएर अरू अरूलाई उडाएको त आम्मामामामामा यति थियो होइन। त्यसकारण अब यो कम उडाएको हो, तर के भने यो रमाइलो यसैमा छ, जेमा रमाइलो हुन्छ त्यही गर्ने हो होइन। त्यही
मैले चाहिँ प्राय खाना खाने बेलामा जहिले हेर्थेँ कि, अनि रमाइलो लाग्यो। अनि अर्को कुरा चाहिँ यहाँ टिभीमा के अरे मोबाइलमा टिभीमा युट्युबमा हेर्दा भन्दा पनि यसरी आएर हेर्दाखेरि चाहिँ झनै रमाइलो हुँदो रहेछ, किन भन्दाखेरि यहाँ चाहिँ आफूले पनि भन्न पायो नि त। आफूले पनि।
तपाईँलाई चाहिँ अहिले सम्झेको यहाँ भरिमा रोस्ट गरेको मध्ये सबैभन्दा मन परेको भन्ने कि त्यो अलिक बढी मनमा परेको चाहिँ कुन थियो?
हजुर,
थोरै ट्रेलर बताइदिनुहोस् न त्यसको।
आज
आज चाहिँ सबैजनाले भन्नुभएको थियो एउटै कुरा, अनि सो एउटै होला सायद, को हो उहाँ को हो भनेर सोध्नु भएको थियो। म पूजन घिमिरे हो, त्यसको लागि हल्का रमाइलो हेर्नु होला।
ओहो ओहो को हो भन्ने सिस्टम छ कि यहाँ चाहिँ होइन, त्यो चाहिँ भन्नुभयो त्यसो भए।
हजुर,
फेरि पूजनले हिजै मलाई चाहिँ यस्तो यस्तो भन्छ होला
होइन, त्यो
म प्रिपेयर थिएँ कि,
भनेर ऊ चाहिँ लगभग त्यही नै भन्यो होइन, आएर
मैले स्क्रिप्ट आउट भएको रहेछ।
होइन, बिर्सेको रहेनछ, घोकेको रहेछ होइन।
स्क्रिप्ट पहिले आउट थियो।
होइन, त्यो नचिनेर को हो भने होइन कि अरे उहाँ त एकदम फेमस हो, को रे तपाईँ भन्नु छ नि।
आउट आउट।
यो कन्टेन्ट हो, यो रमाइलोको लागि हो, उसलाई नचिनेर होइन, त्यो त हामीले बुझिरहेको छौँ होइन। उसलाई तिमीलाई चाहिँ त्यो फिल भयो क्या, मलाई नचिनेरै भन्यो कि ए
होइन होइन, मलाई थाहा थियो लाइक तिनवटा कुरा हुन्छ होला, एउटा चाहिँ को हो भनेर चिन्नु हो, किन सबैले चिन्नुपर्छ भन्ने पनि छैन नि होइन, म पनि भर्खरै आइरहेको। अनि त्यसपछि अर्को चाहिँ अब बल्छी सरसँग रिलेटेड भनेर स्योर गर्नुहुन्छ भने मलाई त्यो थाहा थियो। अनि अर्को चाहिँ कि केही पनि हुँदैन त्यो पनि भनेर चाहिँ थाहा थियो। तिनवटा कुरा मैले चाहिँ सरलाई भनेको थिएँ।
जस्तो बल्छी दाईलाई प्रश्न, तपाईँ सधैँ हँसाइरहने मान्छे आज यहाँ हाँस्ने कार्यक्रममा आउनुभयो, यो हँसाउन सजिलो रहेछ कि यहाँ आएर हिँ हिँ गरेर हाँसिदिन सजिलो रहेछ, के रहेछ?
हजुर,
यहाँ त हाँस्नै पर्ने अवस्था पनि छ, के
हाँस्न गाह्रो।
यस्तो थियो, यस्तो यो मलाई लाग्छ हँसाउन एकदम गाह्रो जस्तो लाग्छ है।
पाउनुभयो?
म जस्तो स्टेज प्रोग्रामहरूमा जाँदा, कन्टेन्ट बनाउँदा, प्रोग्राम बनाउँदा एकदम गाह्रो जस्तो लाग्छ, तर हाँस्न सहिलो, उनीहरूले भनेकोमा सहिलो, तर उनीहरूले जत्तिकै हामीले हँसाएको थियौँ फेरि ब्याकमा चाहिँ हामीले चाहिँ जुठेको कुरा हो।
हजुर, जुठेको कुरा दादा
अहिले त्यो विषयमा केही पनि थाहै छैन।
आउने चान्सेस छ कि नै?
चान्स नहुने, सम्भावना नहुने भन्ने त संसारमा केही पनि छैन होइन। त्यो कारणले गर्दाखेरि सबै कुरा पोसिबल छ, तर अहिले त्यो विषयमा केही थाहै छैन।
आज रमाइलो गर्न आएको, हाँस्न आएको, सो हल्का रमाइलो रिलेटेड।
आज हामी
सजिलोको विषयमा चाहिँ।
सजिलो त हाँस्न सजिलो नि, अरूले बनाएर कन्टेन्टमा ड्याङ ड्याङ भन्दा आफू गलल्ल गलल्ल त बनाउनु त गाह्रो छ नि। मलाई लाग्छ एकदमै राम्रो थियो पर्फर्मेन्स होइन। एक दिनभरि दुई दिनभरि उहाँहरूले चाहिँ बनाउनु भयो होला क्या, कन्टेन्ट बनाउँदाखेरि रिहर्सल गर्नुभयो होला। त्यो कारणले गर्दाखेरि यो लेख्ने भनेको कुरा चाहिँ सबैभन्दा गाह्रो विषय। त्यस कारणले गर्दाखेरि हँसाउन गाह्रो हो, हाँस्न चाहिँ सहिलो नै हो। अब म त्यसरी कमेडी यो भयो यो भयो भन्न सक्ने अवस्थाको मान्छे त होइन होइन, तर मैले सन्तोष दाई, हरि दाई, दिपक दाई, हाम्रो केदार दाई, सीताराम दाईदेखि हेर्दै आउँदाखेरि र अहिले थोरै चेन्ज छ होइन। मैले देखेको हरि दाईहरूको जमानामा चाहिँ कथाहरू हुन्थे, अनि स्टेजमा जुन ड्रामा हुन्थ्यो त्यहाँ चाहिँ सिचुएसनलाई चाहिँ नै घुमाएर घुमाएर अलिकति ठट्यौली तरिकाले भनिन्थ्यो। तर अहिलेको जेनेरेसनमा चाहिँ के छ भन्दाखेरि रोस्ट भनौँ न, सिधै नै विषयमा त्यो विषयलाई चाहिँ सिधै भन्दाखेरि अनि त्यति चाहिँ फरक देख्छु है मैले। पहिला जस्तो हरिदाई मदन दाईहरूको पालामा चाहिँ अलिकति त्यो चिजलाई घुमाएर व्यङ्ग्यात्मक तरिकाले हुन्थ्यो, तर अहिले चाहिँ त्यो छैन कि सिधै नै रोस्टको तरिकाले भन्ने चलन छ। त्यही पनि अब दर्शकहरूले जे मन पराउनु भयो त्यसलाई ओके छ।
पनि अब राम्रो कस्तो हुन्छ भने सिचुएसनल घुमाएर भन्यो भने अझ राम्रो हुन्छ। डाइरेक्ट त जसले जसलाई पनि भन्न सक्छ होइन। त्यसैलाई चाहिँ अलिकति आर्टिस्टिक हिसाबमा हुन्छ नि, सृजनात्मक हिसाबमा चाहिँ गऱ्यो भने त्यसले चाहिँ सिर्जना पनि देखिन्छ अनि आर्ट पनि देखिन्छ क्या, त्यो चाहिँ हो।
तर ओभरअल यस्तो छ, उहाँहरूले जुन कन्टेन्ट खोजेर बनाउनुहुन्छ त्यो चाहिँ दुःखको कुरा हो, एकदम हार्डवर्किङ नै हो।
मेहनत।
त्यस कारणले गर्दाखेरि सबैजनाप्रति अत्यन्तै हामी कृतज्ञ छौँ। दुःख गर्नुभएको छ, राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानु होला, सबैले सबैलाई सपोर्ट गर्नु होला, यति नै भनौँ।
मेहनत उसले भन्नुभन्दा अगाडि छ, लेख्दै पनि होला होइन, त्यो छ, आउँदैछ, चाँडै आउँदैछ भन्ने कुरो चाहिँ मैले कहीँबाट थाहा पाएको, उसले नभने पनि
ल ठ्याक्कै ल आज दाइकै मुखबाट सुनौ न।
होइन, यस्तो प्लानिङ त काहीँ न काहीँ हामी एउटा बाटो नै त्यही भइसकेपछि त्यहाँ त पक्कै त्यो एउटा मान्छेले एउटा सपना त देखिहाल्छ नै होइन।
होइन, हो नि त।
काम गरिरहेको छु, भित्री कामहरू धेरै छन्। फिल्म बनाउने भन्ने कुरो यत्तिकै फ्याट्ट यो भात बसालौँ भने जस्तो होइन, धेरै कुरा हुन्छ, लगानी ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि स्क्रिप्टमा म बसिरहेको छु, डिस्कसमै छु,
भनेपछि
को हिरो हुन्छ को हिरो हुँदैन पार्ट अर्को हो, तर उसले फिल्म बनाउँदैछ, यति कुरो चाहिँ कन्फर्म हो।
उहाँको गोप्य कुरा तपाईँले थाहा पाउनु भएछ अगाडि,
होइन, अब यसो नि त टिम एउटै हो। अब हामी 5-6 वर्षदेखि हामी सँगै छौँ, उसको अनुहारबाट थाहा हुन्छ मलाई यसले के गर्दैछ भन्ने, उसले बोलेर बोली बाहिर निकाल्नै पर्दैन होइन। मान्छेको एउटा हो यही कुरो, मान्छेको एउटा सपना हुन्छ, कहाँबाट सुरु गरेर कहाँ पुग्ने भन्ने कुरो लक्ष्य हो। त्यो मान्छे सपना त्यस्तो देख्नु अरे जसले चाहिँ निदाउने होइन कि निदाउन नदियोस् अरे के। त्यसकारण अब यो सबै निदाउन नदिने सपना यिनीहरूले देखिरहेका छन्। यो हाम्रो लागि चाहिँ राम्रो कुरो हो र हामीले पनि यो कुरालाई चाहिँ सपोर्ट गर्नुपर्छ, न कि अब अहिले चाहिँ कस्तो छ भने रिस गर्ने कलियुग भएर हो क्या हो, राम्रो गर्नेलाई पनि खुट्टा तान्ने जुन प्रवृत्ति छ त्यो चाहिँ नगर्नु भन्छु म के। अब फिल्म पनि बनाइसकेर पनि हलवाला आदि ककल्ले ककल्ले के के राजनीति गर्छ, दुःख दिन्छ भन्ने सुनिराखेको छ कि सो नपाउने, दियो भने पनि थोरै दिने अथवा मतलब धेरै किसिमको राजनीति चल्छ भन्ने अब सुनिएको छ कि त्यस्तो नहोस्, सबैले आफ्नो ड्रिमलाई चाहिँ बिल्ड गर्ने चाहिँ
सो पनि नपाउने अवस्था, कतिपय कानुनी झन्झटहरू पनि छन्।
परिस्थिति बनाइदिउँ।
परिस्थिति चाहिँ दिनुपर्छ। जसले सुकै होस् जेसुकै होस्, कसैले उसको सक्सेसमा उसको प्रगतिमा रुकावट गर्छ भने त्योभन्दा ठुलो पाप चाहिँ केही पनि होइन भन्छु म चाहिँ।
मलाई त के लाग्छ भने मैले एकदमै आदरणीय व्यक्तित्वहरू, विजय सर मेरो साथी, मनोज दाई यत्तिकै पनि दाई होइन, गौरी दिदी, मलाई लाग्छ उहाँहरू जो हुँदा पनि मलाई चाहिँ केही फरक भएन, मैले चाहिँ इन्जोय गरेँ
मनोज दाइले भनेको कुराहरू केही सम्झिनुहुन्छ आजको लागि?
होइन। मनोज दाईले भने भन्दा नि मनोज दाईलाई चाहिँ धेरै रोस्ट गरे, जस्तो दाईको त्यो फ्यामिलीको कुरा ल्याएर धेरै रोस्ट भएको थियो,
ए।
आज रोस्ट चाहिँ उही भयो मन
दाई चाहिँ बढी हुनुभयो। त्यस कारणले गर्दा होइन समग्रमा एकदमै राम्रो थियो, कन्टेन्टहरू राम्रो थियो, सबैजनाले गर्नु
होइन। कमेडीको कुरा भयो, मनोज चाहिँ लेजेन्ड्री नै हो होइन, अब त्यसमा त दुई मत छैन। अब विजय आफ्नो आफ्नो ठाउँमा ऊ पनि माथि छ, सबै छ, उसले गरेको पनि राम्रो थियो। अब यिनको त पार्टै कमेडी भयो मनोजको त, त्यसले गर्दा नराम्रो भन्ने कुरो हुँदैन, यिनीहरूलाई सबै कुरो थाहा छ। अब आज पहिलो एपिसोड हो, त्यो त्यहाँ एडजस्टमेन्ट हुँदै जान्छ, राम्रो हुँदै जान्छ र राम्रो हुँदै जाओस्, कमेडी दरबार अझ योभन्दा फलोस् फुलोस्, हामी त यही कामना गर्छौँ।
जस्तो
रोस्ट हुने भनेको जे कुरो छ त्यो कुरो बाहिर देखाउने हो होइन, यसमा किन चित्त दुखाउनु पर्यो र? मैले केही राम्रो गरेको छु भने पनि त्यही कुरो भन्ने हुन्, मैले नराम्रो गरेको छ भने रियलाइजेसन चाहिँ गर्न पाइयो, ए मैले गलत गरेको छु भने पनि ए गलत पो गरेको छु भन्न चाहिँ पाइयो। यसमा चित्त दुखाउनु पर्ने, चित्त दुखाउने मान्छे नआए भइगयो। मैले गल्ती गरेको छु म रोस्ट हुन्छु भनेपछि नआए भइगयो नि त। तर आइसकेपछि त्यो पचाउन सक्ने चाहिँ त्यो ऊ लिएर गुदी लिएर आउनु पर्यो।
पचाउन सक्नु।
त्यसो दरबारले
उहाँहरू जस्तो सिनियर सिनियर व्यक्तिहरू, इभन मनोज सर आफैले त पचाइरहनु भएको छ भने म त को हो र? अनि मैले जे भए पनि
अनि नयाँ नयाँ सुरुवात गर्दा कहिलेकाहीँ प्याच्च भनिदिँदाखेरि ए मेरो त मिलेन कि अब भोलिदेखि हल्का रमाइलो छोडिदिनुपर्छ भन्ने अवस्था आउँछ कि भन्ने मात्रै हो।
हजुर त्यस्तो केही पनि थिएन, मैले इन्जोय गरेँ त्यो कुराहरूलाई लिएर। अनि झन् मलाई चाहिँ झन् खुसी लाग्यो को नचिन्नेहरूलाई पनि चिनाइदिनु भयो, सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
होइन, पुक्कु त अहिले हाम्रो केटाकेटी हो, ऊ विद्यार्थी हो होइन, यहाँ आउँदा पनि उसले सिक्ने नै हो, हामी हल्का रमाइलोमा पनि सिक्ने नै हो, उसले जहाँ जान्छ उसले सिक्ने नै हो है। अब सिक्ने क्रममा भोलि म्याच्योर हुँदै जान्छ होइन, म्याच्योर हुँदै जाँदाखेरि मात्रै हो उसले अब रोस्ट हुने के हुने। अब अहिले उसलाई त के रोस्ट बनाउनको लागि केही विषय नै छैन, त्यसकारण उसले जहाँ जान्छ उसले सिक्ने हो, उसले सिकी पनि रहेछ, सिक्न खोज्ने विद्यार्थी हो।
नेपालमा अहिले नेपालको कला लाइन चाहिँ पहिलाभन्दा दाईहरूले सुरु गर्दा त साह्रै सानो थियो होला होइन, एकदमै सानो परिधिमा। तर अहिले तपाईँ हामीले यसरी चाहिँ यति धेरै क्यामेराको अगाडि हामी बोल्न पाएका छौँ, तपाईँहरूले हाम्रो खिच्न पाउनु भएको छ। यो भनेको चाहिँ हाम्रो क्षेत्र एकदमै ठुलो भएको हो। त्यस कारणले गर्दाखेरि सबैले सबैलाई सपोर्ट गरौँ। फिल्मको पनि कुरा, सिरियलको, गीत सङ्गीत, इभन नेपालमा उत्पादन भएको म त के भन्छु सबै कुराहरूलाई माया गरौँ। हाम्रो प्रोग्राम छ, जुठे छ, हल्का रमाइलो छ, हेरौँ। र मेरो मात्रै होइन कि नेपालमा बनाएको, किनभने नेपालीले लगानी गरे हो नि, त्यस कारणले गर्दाखेरि सबैको प्रोग्रामहरूलाई पनि माया गरौँ। र फिल्मको कुरा गर्नुपर्दा चाहिँ फिल्म लागिसकेपछि धेरै टिका टिप्पणी आउँछ, हल नपाउने, के हुने, यस्तो हुने, विदेशी फिल्मलाई चाहिँ ठाउँ दिने, हाम्रोलाई अलिकति पाखा सार्ने भन्ने, यो चिज चाहिँ नगरौँ। मैले यति नै भन्न चाहेँ। कमेडी दरबार एकदम राम्रो छ, आउँदाखेरि रोस्ट पचाउन सक्छु भनेदेखि आउनुहोस्, नत्र फेरि।
हाम्रोमा अहिले के विकृति भइराखेको छ भने रोस्ट गर्यो भने पनि मुद्दा हालिदिने है। अब यो सबभन्दा नराम्रो कुरो हो। अब एउटा यो अहिले फिल्ममा चाहिँ ड्रेस मिल्यो, मेरो कपाल मिल्यो भनेर चाहिँ अदालतले अदालतसँग पुर्यो, अदालतले रोकिदियो, तर प्रचार प्रसारदेखि रोकियो, त्यो सबै कुरो हो।
प्रचार प्रसार नै रोकियो केही समय त।
यस्ता कुराहरू चाहिँ अब यो मात्रै होइन, सरकारले नै यो सामाजिक सञ्जालमा चाहिँ आउने कुराहरूले चाहिँ विधेयकमा चाहिँ आउने कुराले यी सबै हामीले यी बोलेका छौँ, यसले पनि जेल जान सक्ने, सजाय हुन सक्ने कुराहरू आइराखेको छ क्या। यी कुराहरू हुनु हुँदैन। मैले अभिव्यक्ति स्वतन्त्रताकै लागि लड्या हो, अभिव्यक्ति स्वतन्त्रता मैले पाउनुपर्छ र राम्रोलाई राम्रो भन्न सक्नु पर्यो र गलतलाई गलत भन्न सक्नु पर्यो है। अब यस्तो कुरामा चाहिँ न सरकारले न अदालतले कसैले पनि रोक लगाइदिने काम चाहिँ नगर्दे राम्रो, हामी कलाकारहरूको लागि र सबैको लागि भन्ने कुरा हो।